നശ്വരമാം വീടേ എന്തിനുമോ ഹിപ്പിച്ചെന്നെ? പാപക്കടലേ നീ എന്തിനാഴത്തിൽ താഴ്ത്തി? പായും ജീവിതമേ ക്ലേശിപ്പിച്ചെന്തിന്നെന്നെ? പോകുന്നേ നാഥൻ നോക്കി പാർക്കും സ്ഥാനത്തിൽ. നശ്വരമായ ഭവനമേ, എന്തിനാണ് നീ എന്നെ മോഹിപ്പിച്ചത്? പാപത്തിന്റെ സമുദ്രമേ, എന്തിനാണ് നീ എന്നെ നിന്റെ അടിത്തട്ടിലേക്ക് കൂട്ടിക്കൊണ്ടുപോയത്? ജീവിതത്തിന്റെ മോഹമേ, എന്തിനാണ് നീ എന്നെ ക്ലേശിപ്പിച്ചത്? എന്നെ വിടുക, ഞാനിതാ എൻ്റെ നാഥന്റെ സന്നിധിയിലേക്ക് യാത്രയാകുന്നു. നീ മോഹിപ്പിച്ചു ദ്രവ്യവിഭൂഷകളാലെന്നെ, നീ കിളിയെ പോലെ വീഴിച്ചു കെണികളിലെന്നെ. ഞാൻ പോകും നേരം വിരലുകളിൽ നീ പിടികൂടി. ഞാൻ സംഭ്രമമാർന്നു ദുസ്വപ്നം കണ്ടോനേ പോൽ. ലോകമേ, നിന്റെ മോദങ്ങളാൽ നീ എത്രമാത്രം എന്നെ മോഹിപ്പിച്ചു. വേടൻ കെണിവെച്ച് കിളികളെ പിടിക്കുന്നത് പോലെ എന്തിനാണ് നീ എന്നെ വീഴിച്ചത്? ദുസ്വപ്നം കണ്ട മനുഷ്യനെ പോൽ ഞാൻ എത്രമാത്രം ഭയപ്പെട്ടുപോയി. എന്നാൽ ഇന്ന് ഞാനിതാ മോഹങ്ങളും ഭയങ്ങളുമില്ലാത്ത ലോകത്തേക്ക്, എൻ്റെ കർത്താവിൻ്റെ അടുക്കലേക്ക് തന്നെ പോകുന്നു.
आत्मालाई महिमा होस्।
र आज मिति 2081 असार 2 गते तदनुसार 16 जुन 2024 को दिन हाम्रो स्वर्गवासी आत्मिक पिता his holiness Moran Mor Athanasius Younan प्रथम मेट्रोपोलिटनको ज्यू मेट्रोपोलिटन ज्यूको स्मृति सभामा उपस्थित बिलिभर्स इस्टर्न चर्च बिर्तामोड डायसिसका आदरणीय भिकार जनरल रेभरेन्ड फादर चित्रकुमार रूपाचाज्यू, बिलिभर्स इस्टर्न चर्च जिल्ला नम्बर 4 झापा जिल्लाका संयोजक रेभरेन्ड फादर जगत बहादुर वाग्लेज्यू, त्यसै गरेर हाम्रो बिर्तामोड बिलिभर्स इस्टर्न चर्च बिर्तामोड डायसिसका पास्टरको इन्चार्ज हाम्रो रेभरेन्ड फादर दशरथ खडियाज्यू लगायत आमन्त्रित जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू हुनुहुन्छ र मैले आदर गर्नुपर्ने मेरो आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा ख्रिस्ट येशूको नाउँमा अनुग्रह, कृपा, शान्ति, जय मसीह, बाराको र नमस्कार हजुर सबैजनालाई। र यो कार्यक्रमलाई अब हामी अगाडि बढाउनको लागि हामीलाई सभापतिको हामीलाई खाँचो पर्दछ र यस कार्यक्रमको सभापतिको रूपमा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि बिलिभर्स इस्टर्न चर्च बिर्तामोड डायसिसका हाम्रो vicar general reverend father doctor Chitra Kumar रूपाचाज्यूलाई म आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई अझै हामी अगाडि बढाउन चाहन्छौँ र आजको प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूको समग्र उपस्थितिमा सहयोगमा हामी यो दीप प्रज्वलन कार्यलाई हामी अगाडि बढाउनेछौँ। हाम्रो केही फादरहरू पनि आउन सक्नुहुन्छ, हाम्रो पास्टरज्यूहरू पनि आउनु, हाम्रो मेचीनगरबाट आउनुभएको हाम्रो वरिष्ठ पास्टरज्यूहरू, हाम्रो वरिष्ठ पास्टर हाम्रो एन्डी थुलुङज्यूहरू पनि आउनुहोस्। अगाडि बढाउँछौँ, स्वागत मन्तव्य सुन्नेछौँ र स्वागत मन्तव्यलाई लिएर आउनुहुँदैछ हाम्रो बिलिभर्स इस्टर्न चर्च जिल्ला नम्बर 4 झापाका जिल्ला संयोजक रेभरेन्ड फादर जगत बहादुर वाग्लेज्यूको मुखाखरबाट हामी स्वागत मन्तव्यलाई हामी यस समयमा सुन्नेछौँ। यो समयमा फादरलाई दिन चाहन्छु।
आदरणीय रेभरेन्ड पास्टर एन्डी थुलुङज्यू, यसरी नै हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो एनोस गजमेर पास्टर बाबु, हाम्रो गोपाल खनाल पास्टर बाबु र हाम्रो झापा जिल्ला इसाई समाजको अध्यक्ष अमर आले पास्टर बाबु लगायत विभिन्न निकायबाट पाल्नुभएका पत्रकार महोदय सबैलाई समाजसेवा, त्यो चर्चले गरेको समाजसेवालाई देखेर उहाँ प्रभावित भएर आफ्नो जीवनलाई पनि परमेश्वरमा समर्पण गरेर केही वर्ष चर्चमा उहाँले काम गर्नुभएको उहाँको इतिहास छ। र पछाडिका दिनहरूमा चाहिँ चर्चको नेतृत्व गर्दा गर्दै उहाँले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा अनि यो पर्यावरणको रक्षा सुरक्षाको क्षेत्रमा थुप्रै क्षेत्रहरूमा उहाँले काम गरेर उहाँले एउटा एसियाका 20वटा देशहरूमा एउटा ख्याति प्राप्त गर्नुभएको कुराहरू छ। र हाम्रो यो बिलिभर्स क्रिस्चियन चर्च समुदायको, सम्पूर्ण समुदायको उहाँ एउटा नेतृत्व गर्ने हाम्रो एउटा अभिभावक जस्तो हुनुहुन्थ्यो। हाम्रो देशमा परेको खाँचो, यो अनेक अनेक डिजास्टरहरू, यो तामफुनीहरू, अनेक प्रकारको समस्याहरू जब जब हाम्रो राष्ट्रमा आउँथ्यो त्यो बेलामा हाम्रो के अरे माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो माधव कुमार नेपालज्यू। त्यो बेलामा माधव कुमार नेपालज्यू हुँदाखेरि पनि धेरै कुराहरू चाहिँ बिलिभर्स क्रिस्चियन चर्चको तर्फबाट यो देशमा त्यो राहतको कुराहरू उहाँसँग भएर बिलिभर्स चर्चले गरेको कुराहरू त्यो सबैतिर छर्लङ्गै छ। र यस्ता यस्ता कुराहरूमा शिक्षाको क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ उहाँले धेरै योगदान गर्नुभएको कुराहरू छ। र उहाँको दर्शन चाहिँ यो थियो कि सबै प्रकारका मानिसहरूले, जस्तो महिला दिदीबहिनीको क्षेत्रमा जो महिला हिंसामा पर्नु भएको हुन्छ त्यस्ता खालका दिदीबहिनीहरूको संरक्षण सुरक्षाको निम्ति सरकारी नीति र हामीले हाम्रो समुदायबाट गर्नुपर्ने कामहरूको बारेमा उहाँ जहिले पनि चिन्तित हुनुहुन्थ्यो। गरिब भोका नाङ्गा बालबालिकाहरूप्रति उहाँ अति नै चिन्तित हुनुहुन्थ्यो र त्यस्ता खालका बालबालिकाहरूलाई एकैचोटि उहाँले एकचोटि भारतमा 900भन्दा बेसी सडक बालबालिकाहरूलाई स्थापित गरिदिनु भयो। अनि एकैचोटि 1000भन्दा बेसी घरहरू बनाइदिनु भयो जुन चाहिँ सुनामीले लगेको थियो उडिसामा। अनि नेपालमा पनि यस्ता थुप्रै कामहरू अनि गर्नुभयो। र यो मलेरिया र विभिन्न यो डेङ्गुको प्रकोपमा तल्लो वर्गका मान्छेहरू जहाँनिर गाह्रो अप्ठ्यारोमा मच्छरको कारणले असुरक्षित थिए त्यस्तो ठाउँमा 12 लाखभन्दा बेसी झुलहरू वितरण गरेर उनीहरूलाई कसरी हुन्छ राज्यसँग समन्वय गर्दै, स्थानीय सरकारसँग समन्वय गर्दै अनि यो कामहरू चाहिँ उहाँले गर्नमा हामीलाई हाम्रो चर्च समुदायभित्र प्रेरणा दिनुहुन्थ्यो। र जहिले पनि धार्मिक कुराको बारेमा उहाँले सिकाउनु भएको कुरा एउटा छ कि धार्मिक कुरा भनेको चाहिँ जहिले पनि त्यो व्यक्तिवादी कुरा हो। हामीले इच्छा लागे अनुसार, हामीलाई विश्वास लागे अनुसार हामीले अपनाउने कुरा गर्छौँ, तर मानवीय क्षेत्रको जति पनि मानवलाई गर्नुपर्ने सहयोग सहायताका कुराहरू छन् त्यो कुरामा चाहिँ तपाईँहरू जुन समाजमा बस्नुहुन्छ, जुन परिवारमा बस्नुहुन्छ, त्यो समाजमा र परिवारमा बस्दाखेरि यदि तपाईँको परिवारभित्रको व्यक्ति, तपाईँको समुदायभित्रको व्यक्ति, तपाईँको समाजको व्यक्ति कोही त्यस्तोमा पर्नुभयो भने तपाईँहरूले सकेको सहयोग गर्नुहोस् र तपाईँहरूले यहाँसम्म गर्नुहोस् कि तपाईँले तपाईँको रगत निकालेर तपाईँ बाँचुन्जेली बढी रगत, तपाईँ जतिले रगत निकालेर तपाईँ बाँच्न सक्नुहुन्छ त्यति निकालेर त्यो रगत बेचेर भए पनि तपाईँको समाजमा, तपाईँको चर्चमा, तपाईँको परिवारमा परेर आएको बेलामा चाहिँ तपाईँहरू त्यसरी उभिनुहोस् अनि भनेर चाहिँ उहाँले जहिले पनि यो समाजसेवाको बारेमा हामीलाई जहिले जहिले भेट हुन्थ्यो उहाँसँग, अनि त्यो बेलामा चाहिँ उहाँले हामीलाई उत्साह गर्नुहुन्थ्यो। र उहाँको अचानक 2024 मे 8 का दिन असामयिक तरिकाले उहाँ दिवंगत हुनुभयो र यस घटनाले चाहिँ सारा चर्च परिवारलाई र चर्चका लाखौँ विश्वासीहरू र उहाँले करिब 5 दशकको समयसम्म जुन मानव सेवामा र चर्चको प्रतिनिधित्व गरेर जुन प्रकारको एउटा छाप छोड्नु भएको थियो, उहाँका त्यहाँका सबै मानिसहरू प्रभावित भएको कुरा छ। र अरू दसौँ हजार मानिसहरूलाई चाहिँ यस्तो कुराहरूले स्तब्ध बनायो, किनभने कति कुराहरू उहाँले आफै कति व्यक्तिहरूलाई हेरिराख्नु भएको थियो, अब ती व्यक्तिहरूलाई अब दोस्रो तरिकाबाट कसरी जाने भन्ने कुरामा पनि हामीहरू शोचनीय भएका छौँ। र हामीले राज्यसँग, समाजसँग, समाजसेवीहरूसँग, विभिन्न व्यक्तिहरूसँग मिलेर यस्तो खालको सेवामा जुटौँ भनेर हामीले जहिले पनि भन्ने गरेका छौँ। र हाम्रो चर्चले समाजसेवाको बाटोमा विशेष गरेर चाहिँ एउटा जसरी हुन्छ आफ्नो भूमिका दिने प्रयास हामीसँग छ। यहाँ सेन्ट जेभियर्स स्कुलका प्रिन्सिपल आउनु भएको छ। गएको भूकम्पको समयमा त्यहाँको फादर रोबर्ट फादर हुनुहुन्थ्यो, उहाँसँग नर्बर्ट फादर हुनुहुन्थ्यो, अहिले कोहलपुरमा हुनुहुँदो रहेछ। उहाँसँग पनि बसेर धेरै यो चामलहरू अभाव भएको कोभिडको समयमा हामीले त्यसरी पनि सहकार्य पनि गऱ्यौँ। र यसरी नै चर्च चाहिँ जहिले पनि हामी जति पनि यहाँ चर्चको प्रतिनिधिहरू यहाँ छौँ र हरेक चर्चले जहिले पनि जहाँ पनि चर्चको अगुवाको हृदय र चर्च परिवारभित्रको हृदय भनेको एउटा।
परमेश्वरको भय र भक्तिमा उहाँहरूलाई एउटा सचेतन मानव बनाउनुपर्छ भन्ने दिशातिर हामीहरू उन्मुख छौँ र चर्चले गर्दै गरेको कुरा यो छ। अनि यस कार्यक्रममा पनि आज यो दुःखद कार्यक्रम अति आदरणीय हाम्रो मान्य मन्त्रीज्यू, उहाँको एकदम धेरै व्यस्तताको समय हुँदा पनि आइदिनु भयो यो दुःखद क्षणमा, र हाम्रो मेयर साहब उहाँहरूको समय कम्ती थियो, आइदिनु भयो। अनि हामीहरू एकदम तपाईँहरूप्रति आभार व्यक्त गर्छौँ र यो श्रद्धाञ्जली सभामा यहाँहरू आइदिनु भएको, यो दुःखद कार्यमा यहाँहरू आइदिनु भएको कारणले हामीहरू सबैजना आभार व्यक्त गर्दै यहाँहरूलाई स्वागत जनाउन चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। यसै सन्दर्भमा म दुई शब्दहरू बोल्नेछु र म हाम्रो आदरणीय फादर, हाम्रो आजको सभापति चित्र कुमार रूपाजाज्यूलाई यहाँ अगाडि निम्त्याउँछु र हामीले यो स्मृति सभा आज हाम्रो आदरणीय मेट्रोपोलिटनको सम्झनामा यो कार्यक्रम आज गरे पनि एउटा उहाँको नाममा एउटा सानो अक्षय कोषको आयोजना आजकै मितिबाट यहीँ घोषणा गरेर हामीले यो चारवटा क्षेत्रमा अहिले हाम्रो दिमाग गएको छ। एकदमै हिंसामा पर्नुभएको पीडित महिला दिदीबहिनी र शैक्षिक क्षेत्रमा स्कुलमा चाहिँ पढ्न एकदम योग्य व्यक्ति तर पढ्न नसक्नेहरूको बारेमा, अनि यसै गरेर मानवताको बारेमा र अपाङ्ग र अनाथको बारेमा चाहिँ हामीले वर्षको 30,000सम्म को एउटा अक्षय कोष मार्फत सुरुमा त्यसरी सहयोग गर्ने भनेर एउटा सानो निर्णय झापा जिल्ला जिल्ला परिषदको तर्फबाट र हाम्रो आदरणीय फादर हाम्रो भिकार जनरलको अनुमति अनुसार यहाँ एउटा माइनत गरेका छौँ। यो माइनत उहाँले पढिदिनुहुन्छ र आजकै मितिबाट 101 रुपियाँ यहाँ राखेर अक्षय कोषको सुरुवात भएको पनि यहाँहरूलाई जानकारी गराउँदछु। आदरणीय फादरले वाचन गरिदिनुहुन्छ।
16 जुन 2024 आइतबारको दिन अति आदरणीय His Holiness Moran Mor Athanasius First मेट्रोपोलिटनज्यूको ऐतिहासिक स्मृति सभामा र स्मृति सभाको दिनदेखि उहाँले हामी सबैको निम्ति पुर्याउनु भएको अतुलनीय योगदानलाई सदा स्मरण गर्न उहाँकै नाममा अक्षय कोष स्वरूप वार्षिक रूपमा 25देखि 30,000सम्म छुट्याउने र उक्त छुट्याएको रकमलाई हरेक वर्ष आदरणीय आत्मिक पिता मेट्रोपोलिटनको नाउँमा सामाजिक क्षेत्रहरूमा कार्य गर्ने भनी सर्वसम्मतिद्वारा निर्णय पारित गरियो।
30,000 हुन्छ, धन्यवाद फादरलाई। र यो 101 रुपियाँ पनि यहाँनिर अहिले नै राखेर यसलाई हामीले सुरु गरेका छौँ। उहाँले एउटा प्रार्थना गरिदिनुहुन्छ र हाम्रो कार्यक्रम हामी अगाडि बढाउँछौँ।
हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा सामर्थ्य परमेश्वर नाममा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँको चरणमा आउँदछौँ र विशेष गरेर झापा जिल्ला परिषदले, जसरी प्रभु हाम्रो रिलेसन चर्चको झापा जिल्ला परिषदले जुन निर्णय गर्नुभएको छ र हाम्रो आदरणीय मेट्रोपोलिटनको सम्झना हुने प्रकारले उहाँले अक्षय प्रारम्भ गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ, जसरी यो प्रार्थना गरेर आज सुरु गरेका छौँ, यसबाट प्रभु हाम्रो देशमा, विशेष गरेर हाम्रो चर्च छिमेकमा, हाम्रो समुदायमा यसले ठुलो एकदमै आशिष पुग्ने बिन्ती हामी गर्दछौँ। हामी प्रार्थना गर्छौँ र आउने दिनहरू चाहिँ यसमा जतिजना सहभागी हुनुहुन्छ प्रत्येक समयमा बिन्ती गर्दछौँ र आज यहाँ आउनु जतिजना हुनुहुन्छ उहाँहरूलाई नि तपाईँको हातमा सुम्पिँदैछौँ। विशेष गरेर प्रभु यो अक्षय कोषलाई पनि तपाईँको हातमा सुम्पिँदै यो बिन्ती प्रार्थना माग्छौँ, पिता, पुत्र र पवित्र आत्माको नाममा, आमेन। आजको यस स्मृति सभा कार्यक्रममा प्रमुख अतिथि प्रदेशका माननीय मन्त्रीज्यू, त्यसै गरेर हाम्रो यहाँ मेयरज्यू हुनुहुन्छ, अनि देशमा आसीन विभिन्न क्षेत्रमा पर्नुभएका विशेष अतिथिज्यूहरू, साथै सहभागी सम्पूर्ण पवित्र चर्चका विश्वासयोग्य जनहरूमा अभिवादन। आज हामी यहाँ हाम्रो रिलेसन चर्च समुदायका अति नै आदरणीय मेट्रोपोलिटन मोरान मोर अथनेसियस योहन प्रथमको स्मृति सेवामा छौँ र यो सेवामा हुँदै गर्दाखेरि म आफै आदरणीय मेट्रोपोलिटनसँग सेवा गरेको झन्डै 34 वर्ष हुँदैछ। 1990देखि म यो सेवामा छु उहाँसँग र यो नेपाली साल चाहिँ 2046देखि छु र उहाँ एक कुशल अगुवा र सबैको लागि प्रेरणाको स्रोत हुनुहुन्थ्यो र उहाँको मे 8 2024को दिन असामयिक निधन भएकोले हामीलाई स्तब्ध मात्र बनाएको छैन, हाम्रो इसाई जगतको लागि ठुलो क्षति पुगेको छ। उहाँले आफ्नो जीवनमा सुसमाचार र मिसन अर्थात् सामाजिक सेवाको काममा समर्पित गर्नुभएको थियो। र आत्मिक यात्रा नामक रेडियो कार्यक्रम जुन संसारभरि धेरै प्रख्यात छ विभिन्न भाषामा, र हाम्रो नेपालमा पनि आत्मिक यात्रा रेडियो कार्यक्रमले ठुलो प्रभाव पारेको थियो। जसको कारण धेरै मानिसहरूले परमेश्वरको प्रेमलाई थाहा पाउन सके र यसको पनि यो रेडियो कार्यक्रममा उहाँ संस्थापक हुनुहुन्थ्यो। र सयौँ पुस्तक उहाँले लेख्नुभयो, त्यसको लेखक र सामुदायिक सेवामा आफ्नो जीवन समर्पित गरेर शिक्षा, स्वास्थ्य तथा हरेक क्षेत्रमा आफ्नो अतुलनीय उहाँले योगदान गर्नुभएको छ।
आफ्नो जीवनमा के कस्तो कार्यहरू गर्नुभयो यो संसारमा रहँदा, त्यो कुराहरूलाई हामीले हेऱ्यौँ र हामीले यो कुरालाई अब भन्न सक्छौँ कि उहाँले आफ्नो दौडलाई सिद्धाउनु भएको छ र उहाँ अहिले परमेश्वरको घरमा हुनुहुन्छ। र मान्छेको जीवन हो, मृत्युपछि, जन्मपछि मान्छेको मृत्यु निश्चित छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले जाने बाटो नै यही हो। हामीले त्यो भनेर नै हाम्रो मनलाई हामीले बुझाउनु पर्दछ।
म चाहिँ 2053देखि यो बिलिभर्स चर्च, जसलाई पहिला जिएफए भनिन्थ्यो, सँग संलग्न छु र त्यो साउन महिना थियो 2053मा। हाल म आत्मिक यात्रा रेडियो कार्यक्रम सँग अनि साथै बिलिभर्स चर्च डायोसिसका अनुवादक र सम्पादकको रूपमा काठमाडौँ डायोसिस अन्तर्गत कार्यरत छु। 28 वर्ष 29 वर्ष भएको छ। र हाम्रो मेट्रोपोलिटन बिशपलाई उहाँसँग मैले कहिले पनि एक शब्द मैले बोलिनँ। उहाँको जुन चाहिँ आभा थियो, ग्लो जो थियो उहाँको चेहरामा, त्यसको कारणले गर्दा पनि उहाँलाई सिधा हेर्न पनि डर लाग्थ्यो। तर मैले 4-5 चोटि रेडियोमा बोल्ने त्यो ट्रेनिङ, स्क्रिप्टहरू कसरी लेख्ने भन्ने बारेमा उहाँले हामीलाई ट्रेनिङ दिनुभएको थियो। अल इन्डिया रेडियोका हस्तीहरू पनि आएका थिए, उहाँहरूले हामीलाई कसरी बोल्न र कसरी लेख्नुपर्छ स्क्रिप्टहरू भनेर सिकाउनु भएको थियो। त्यति बेला चाहिँ उहाँले हामीलाई, हाम्रो मेट्रोपोलिटन बिशप आउनुभएको थियो, त्यति बेला आउनुहुँदा चाहिँ उहाँले मानव जीवनको बारेमा एकदम गहन कुराहरू हामीलाई सिकाउनु भएको थियो। त्यो तपाईँलाई थाहा दिन चाहन्छु, हाम्रो आत्मिक यात्रा रेडियो कार्यक्रम चाहिँ 113वटा थियो। अनि अफगानिस्तानमा दुईवटा भाषामा थियो, एउटा भाषा पस्तुन हो, अर्को भाषा मलाई थाहा भएन। भुटानमा थियो, बङ्गलादेशमा थियो, इन्डियामा थियो, नेपालमा पनि थियो। नेपालमा 12-14वटा भाषा हाम्रो जातीय डायलेक्टहरूमा पनि थियो, जस्तै धनकुवा भाषा भयो, शेर्पा, गुरुङ, मगर, नेवारी, तामाङ, यो भाषाहरूमा थियो। नेपालीमा त छँदै थियो, अहिले पनि छँदैछ। र त्यसरी हाम्रो बिशप मेट्रोपोलिटनले त्यसरी हामीलाई उत्प्रेरित गर्नुभएको थियो, हामीलाई प्रोत्साहन दिनुभएको थियो त्यो गर्नको लागि। नर्थ इस्ट इन्डियामा मात्रै 33वटा त्यो लोकल डायलेक्टहरूमा चाहिँ रेडियो कार्यक्रम प्रसारण हुन्थ्यो अनि त्यसको रेकर्डिङ चाहिँ सिलगढीमा हुन्थ्यो। अनि यसरी चाहिँ नेपाली भाषामा उयो गर्यो। तपाईँलाई अचम्म मान्नुहुन्छ, संस्कृत भाषामा पनि हाम्रो मध्य प्रदेशको एकजना भाइ हुनुहुन्थ्यो, भिल जातिको भाइ, संस्कृतमा अति नै विद्वान रहेछ, प्रचण्ड विद्वान मान्छेले चाहिँ आत्मिक यात्रा संस्कृत भाषामा प्रसारण गर्नुहुन्थ्यो त्यति बेला। अनि हाम्रो नेपालमै कुरा गर्नु हो भने पनि मेट्रोपोलिटन बिशपको प्रोत्साहनद्वारा हामीले कुनै बेला 19,000 आत्मिक यात्रा पत्रिका प्रकाशन गर्थ्यौँ, जसको सम्पादन गर्ने मौका मैले पनि पाएको थिएँ। र त्यसरी चाहिँ विभिन्न क्षेत्रमा विभिन्न विषयहरूमा मानिसहरूलाई शिक्षा दिने कार्यहरू हामीले गरेका थियौँ। आत्मिक यात्राको चाहिँ केरलामै सुरु भएको आत्मिक यात्रा बुक्स पनि छ असङ्ख्य। हाम्रो मेट्रोपोलिटनले 300भन्दा बढी किताबहरू लेख्नुभएको छ। मैले उहाँको 100भन्दा बढी किताबहरू पढेको छु, केही केही अङ्ग्रेजीमा र केही केही हिन्दीमा मैले पढेको छु। र उहाँको किताबको बारेमा कुरा गर्दा एकचोटि केरलामा रेडियो स्पिकिङको सम्बन्धमा ट्रेनिङ लिएर फर्किरहेको बेला ट्रेनमा मैले कुनै व्यक्तिलाई भेटेँ। उसले मलाई सोध्यो, तपाईँ चाहिँ नयाँ नयाँ देखिन्छ हाम्रो राज्यमा, तपाईँ कहाँबाट आउनुभएको भन्दा मैले म दार्जिलिङको हुँ भनेर भने। अनि यता कता भन्दाखेरि म चाहिँ यता आत्मिक यात्रा मैले भने। अनि त्यो व्यक्ति अति खुसी भयो, ऊ क्रिस्चियन थिएन। अनि उसले आफ्नो ब्याग निकाल्यो, ऊ आर्मीको मान्छे रहेछ। अनि उसले आफ्नो ब्याग खोलेर त्यहाँबाट किताबहरू निकाल्यो। अनि उसले मलाई यसो पनि भन्यो, म आत्मिक यात्रा सुन्छु, मेट्रोपोलिटन बिशपको आत्मिक यात्रा म सुन्छु भनेर भन्नुहुन्थ्यो। अनि पुरा नेपाल के अरे हाम्रो यो केरलाभरि उहाँको यति नै धेरै प्रभाव त्यहाँनिर रहेको हामीले त्यहाँनिर देख्यौँ। बुक्सहरू पनि छ। हाम्रा मेट्रोपोलिटन बिशप आफै पनि अति नै कडा हुनुहुन्थ्यो। मैले सुन्थेँ उहाँले चाहिँ एक रातमा एउटा किताब पढेर सिध्याउनुहुन्थ्यो होला। अति नै विद्वान मानिस, अति नै विद्वान मानिस, यस्तो यस्तो कुराहरू भन्नुहुन्थ्यो। उहाँको यसरी अचानक मृत्यु हुनुभन्दा एकै क्षणमा सबै कुरा बदलिन सक्छ। लेख्नुभएको रहेछ, एकै क्षणमा सबै कुरा बदलिन सक्छ। उहाँले किन त्यसरी लेख्नुभयो, तर त्यो कुरा चाहिँ उहाँको जीवनमा हुन आयो, उहाँको जीवन संसारको जीवन शेष भयो।
सर्वप्रथम त हामीले यो धरतीमा हामी जब जीवित जन्म लिन्छौँ तब हामीले यो संसार छोडेर जानुपर्ने हुन्छ। जसले हामीलाई यो दुनियाँमा पठाउनु भयो, फेरि हामी फेरि ईश्वरको परमेश्वरकै हातमा फिर्ता हुन्छौँ। त्यसले गर्दाखेरि उहाँ पनि फेरि परमेश्वरकै हातमा फिर्ता हुनुभयो भनेर स्वर्गमा बास होस् भनेर हामी सबैले प्रार्थना गर्ने हो। अरू खास धेरै बोल्ने भाषण गर्ने कुरा खासै नभएकोले हामी सबैको तर्फबाट उहाँ मोर अथनेसियस योहानप्रति हामी सम्पूर्णको तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको स्वर्गमा बास होस्। खास गरेर हामीले सबै मान्छेहरू हामी यो दुनियाँमा दुःख बाँड्ने अनि सुख हुँदा पनि खुसी बाँड्ने अनि एकअर्काको माया प्रेमले चाहिँ बाँच्ने, एकअर्काको साथ सहयोग माया प्रेमले चाहिँ हामी बाँच्ने हौँ। हाम्रो देश पनि चाहिँ धर्मनिरपेक्ष देशको रूपमा घोषणा गरेको हो। हामी जुनसुकै धर्म माने पनि, जुनसुकै चिजमा आस्था राखे पनि सबै मानिसहरू धरतीमा एउटै प्रक्रियाबाट आएका हुन्छन् र फेरि हामी फेरि मृत्युलाई अँगालेर फेरि हामी स्वर्गवास भएर जान्छौँ। त्यसरी नै जो विद्वान हुनुहुन्छ उहाँले साह्रै धेरै कुराहरू अरू मान्छेलाई बाँडेर अरू मान्छेलाई दिएर जानुहुन्छ। हामी त्यसै सिलसिलामा आज उहाँको गुणगान गाइराखेका छौँ, जसले अथाह ज्ञान सबैलाई सेयर गरेर जानुभएको छ। उहाँले दिएका राम्रा कुराहरूलाई अँगाल्दै उहाँले सिकाएका राम्रा बाटाहरूलाई संसार बनाउने कुरामा प्रयोग गर्दै अगाडि बढ्न सक्नु नै हामी सबैको श्रद्धाञ्जली, हामी सबैको चाहिँ सही श्रद्धाञ्जली हो र त्यसैमा हामी सबैले प्रार्थना गरौँ भन्दै म धेरै कुरा भन्न चाहन्न।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हामी मन्तव्यकै समयमा छौँ र समवेदनाकै शब्दहरू व्यक्त गर्ने समयमा छौँ। र यस समयमा म हाम्रो साना हात जोड नेपाल शाखा कार्यालय काकरभिट्टाका अध्यक्ष म एल्डर रमेश गुरुङजीलाई म यो समय दिन चाहन्छु र उहाँले हाम्रो बिचमा केही समवेदना।
यो भाषणको रूपमा गर्नाले नमिल्ला जस्तो लागेर त्यही कुरा म वाचन गर्न चाहन्छु। यस कुराले मेट्रोपोलिटन बिशपले गर्नुभएको सबै कार्यलाई मैले पढ्दै गएको कुराले समेट्नेछ भन्ने आशा म राख्दछु। अति नै आदरणीय metropolitan bishop KP Yohannan Believers Christian Church समुदायको संस्थापक हुनुहुन्थ्यो। आकस्मत मे 8, 2024 तथा 2081 वैशाख 26 गते बुधबार भौतिक देहबाट अघिल्नु भई परमेश्वरको अनन्तको घरमा प्रस्थान गर्नुभएको खबरले हामीहरू सबैलाई अति नै दुखी बनाएको छ। उहाँले एसिया लगायत संसारका लगभग 20वटा भन्दा बढी राष्ट्रहरूमा व्यक्ति, परिवार, समाज तथा राष्ट्रको विकास तथा रूपान्तरणमा पुर्याउनु भएको अतुलनीय योगदानहरू अति उच्च छन्। उहाँले आफ्नो जीवन सुसमाचार र समाज सेवा मिसनको लागि अर्पण गर्नुभयो। उहाँले आत्मिक यात्रा, रेडियो कार्यक्रम जस्ता माध्यमबाट धेरै मानिसहरूलाई परमेश्वरमा जित्नुभयो। अति नै आदरणीय स्वर्गवासी मेट्रोपोलिटन ज्यू सामाजिक, बौद्धिक र भौतिक कार्यको हामी उच्च सम्मान गर्दछौँ। मेट्रोपोलिटन बिशप केपी योहान ज्यूले संसारमा सुसमाचार प्रचार, शिक्षा र स्वास्थ्य मार्फत मानव सेवाको माध्यमबाट गर्नुभएको मानव जातिको उद्धार कार्य नेपाली क्रिस्चियन समुदायको लागि पनि अनुकरणीय र भुल्न नसकिने छ। उहाँको नेपालप्रति रहेको निकट स्नेह र नेपालको सुसमाचार भूमिमा उहाँले शिक्षा र मानव सेवा मार्फत नेपाली क्रिस्चियन समुदायमा पुर्याउनु भएको महान योगदानहरूको लागि उच्च सम्मान गर्दछौँ। यी योगदानहरू धेरैको लागि र आउने भावी पुस्ताको लागि पनि प्रेरणादायी सम्झना र मार्गदर्शन हुनेछ। यी सबै उहाँले गर्नुभएका महान कार्यको सम्झना गर्दै नेपाल र नेपाली क्रिस्चियन समुदायमा पुर्याउनु भएको अतुलनीय योगदानको अति उच्चतम मूल्याङ्कन र सदैव उच्च सम्मानसहित सम्झना गर्दै पीडाको यस क्षणमा शोकाकुल परिवार, मण्डली, समुदाय तथा आफन्त जीवजनहरूलाई परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस् भनी परमेश्वरसँग प्रार्थना गर्दछौँ। साना आर्ट नेपाल संस्था काँकडभिट्टा परिवार भाव र सधैँ समवेदना प्रकट गर्दछौँ। धन्यवाद।
एवं समवेदनालाई नै म अगाडि जोड्न चाहन्छु। हाम्रो बिचमा कोशी प्रदेशका वरिष्ठ सल्लाहकार तथा ज्योति चर्च दमकका सिनियर पास्टर एन्डी थुलुङज्यू हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई यो समय दिन चाहन्छु। उहाँले पनि हाम्रो बिचमा समवेदनाका शब्दहरूलाई प्रकट गरिदिनुहुनेछ।
एथानियस योहन प्रथम मेट्रोपोलिटनको यो स्मृति सेवामा मैले पनि सहभागी हुने मौका पाएँ। त्यसको लागि अर्गनाइजर्सलाई धन्यवाद दिन चाहन्छु। र हामीले अघि नै चित्रमा हेरिसक्यौँ, यति धेरै उहाँको योगदान रहेको छ र हामी सबैले नै आफ्ना आफ्ना तर्फबाट यस प्रकारले नै योगदानहरू गर्न सक्यौँ भने हाम्रो देश, हाम्रो गाउँ, हाम्रो सहरहरू निश्चय नै उन्नत हुनेछन्। यसकारण बिलिभर क्रिस्चियन चर्चको सुरुवात उहाँले गर्नुभयो र उहाँ संस्थापक, दर्शक, दर्शन बोक्ने व्यक्ति र यसलाई व्यवस्थित गर्ने व्यक्ति र यसलाई देशको र सबै जातिहरूको सेवा गर्ने व्यक्तिको रूपमा हामीले उहाँलाई चिन्न पाएका छौँ। यसकारण उहाँको स्मरण गर्ने कुरा चाहिँ यही हो कि उहाँले मानव सेवाको निम्ति कति बिघ्न योगदान दिनुभयो, त्यसलाई हामी सम्झेर स्मरण गरेर हामी पनि त्यसरी नै हामी आफ्नो आफ्नो ठाउँबाट हामी देशको लागि लागि पऱ्यौँ भने अवश्य नै हाम्रो देश पछि पर्ने छैन, हामी धेरै अगाडि बढ्न सक्नेछौँ भन्ने मलाई लाग्छ।
इङ्ग्लिसमा दिनुभएको भइहाल्छ, समस्या हुँदैन। हस्, धन्यवाद।
First, the founder of the Metropolitan Believers Eastern Church. His sudden demise has left us all in deep shock and sorrow. We have lost a true spiritual leader, an amazing person whose kindness and generosity touched the lives of many. First and foremost, let's pray to the Almighty God that the soul of His Holiness Moran Mor Athanasius Yohan the First finds eternal bliss in the heavenly court. He has left us with fond and cherished memories. His life was a testament of his unwavering dedication to God and his service to the needy and downtrodden. Prayer was the cornerstone of his existence. It connected him deeply with God and with his people. In his own heartfelt prayer, he prayed, "O my Lord, let my heart break with the things that break your heart." This profound personal prayer was transformative in his life. It opened his eyes to see the needy and the downtrodden as reflection of God's image and likeness, compelling him to serve them with unwavering devotion. Because of his dedication service, the Believers Eastern Church has grown significantly, spreading across 25 countries and establishing around 15,000 churches. His vision and leadership also extended to the founding of As we remember His Holiness Mor and Mor Athanasius Yohan the First, let us honor his legacy by continuing to serve others with the same compassion and dedication that he exemplified throughout his life. Thank you.
समवेदनाका शब्दहरू व्यक्त गरेर गइसक्नु भएको छ। त्यसै गरेर फेरि म समवेदनाकै कुरामा जोड्न चाहन्छु र यस समयमा प्राध्यापक, वरिष्ठ समाजसेवी र विद्वत्व एकजना यस्तो व्यक्ति शिवराज भण्डारीज्यू हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई यो समय म दिन चाहन्छु। उहाँले केही समवेदनाको शब्दहरू बोलिदिनु हुनेछ र यस समय म उहाँलाई प्रदान गर्न चाहन्छु। धन्यवाद।
मानिसको जीवन दुई भागमा बाँडिएको हुँदो रहेछ। एउटा मृत्यु अगाडिको जीवन, एउटा मृत्यु पछाडिको जीवन। मृत्यु अगाडिको जीवन हाम्रो पञ्चभौतिक शरीरसँग सम्बन्ध भएको, यो भौतिक विज्ञानसँग सम्बन्धित, प्राकृतिकसँग सम्बन्धित, र मृत्युपछिको जीवन जो हामीमा भएको आत्मा, त्यो ईश्वरसँग सम्बन्धित, अनन्त जीवनसँग सम्बन्धित। यसरी हामीले हेर्दाखेरि जब हाम्रो पञ्चभौतिक शरीरको कम्बिनेसनले बनेको शरीर ढल्दै गएको हुन्छ, हामीबाट बित्दै गएको हुन्छ। अघि पवित्र महताराज्यूले अत्यन्त राम्रो सटिक यो दृष्टान्त दिएर जानुभयो। हामीमा 2/3, 2/3 पानी छ। जो पानी यसको रासायनिक कम्बिनेसनमा दुई भाग हाइड्रोजन र एक भाग अक्सिजनको मिलेर बनेको हुन्छ। हामी मर्दै गर्दाखेरि त्यो पानी दुई भाग हाइड्रोजन ग्यास बनेर ग्याससँग मिल्न जान्छ, एक भाग अक्सिजन अक्सिजनसँग मिल्न जान्छ, बाँकी एक भाग एक तिहाई, शरीरको एक तिहाई 30-33% त्यो पञ्चभौतिक शरीरसँग सम्बन्धित छ, त्यो आफ्नो आफ्नो ठाउँमा जान्छ। तर एउटा महत्त्वपूर्ण कुरा हाम्रो शरीरभित्र भएको आत्मा जो मृत्युपछिको अनन्त जीवनसँग सम्बन्धित छ, यसलाई पनि एक ठाउँबाट आफ्नो ठाउँमा चाहिँ लानुपर्छ। त्यसकारण हामी मर्नु अगाडिको जीवनलाई बढी सार्थक बनाउँछौँ अनि यसलाई धार्मिक बनाउँछौँ अनि आशा गर्छौँ मरिसकेपछिको अनन्त जीवन हामी त्यहाँ जानुपर्छ भनेर। बाइबलको पवित्र शास्त्रमा एउटा कुरा लेखेको हामी बेला बेला त्यहाँ पाउँछौँ। कोरिन्थीको 6:19 भर्समा, तिमीहरूको शरीर पवित्र आत्माको मण्डली हो। शरीरभित्र एउटा पवित्र आत्मा छ भन्ने मान्यता यसले दिन्छ। र यसलाई पुर्याउन कहाँबाट जाने? यो हामीले ठाउँदेखि ठाउँमा पुर्याउन गइरहँदाखेरि त्यहाँ तपाईँहरूको अथवा हाम्रो पवित्र शास्त्रमा जोन्सको च्याप्टर 16 भर्स 14 भर्स 6मा एउटा यस्तो लेखिएको छ, I am the way, the truth, the life, no one can comes to the Father through except me. मदेखि बाहेक कोही पनि त्यो ईश्वर कहाँ पुग्न सक्दैन अथवा हामीले मरिरहेको परमेश्वर कहाँ पुग्न सक्दैन। That is Lord Jesus Christ.
आज यो समयमा हामी आइपुगेका छौँ अनि यो पनि एउटा सम्झना गर्ने दिन अनि एउटा विशेष गरेर आदर गर्ने दिन। हामीलाई जति कुरा अगुवाहरूले सिकाउनु भयो, यो सिकाउने क्रममा हरेक क्षेत्रमा उहाँले हामीलाई चाहिँ डोर्याउनु भयो। यो क्रममा आज यतिका दिनहरूमा आइसक्दाखेरि बिलुवा इस्टर्न चर्चका एकदमै आदरणीय His Holiness Moran Mor Athanasius Yohan First प्रथम यो मेट्रोपोलिटन प्रथम लेखेर त्यहाँ उहाँ चाहिँ मैले याद गर्दै गर्दाखेरि म जेफियामा हुँदाखेरि जेफियामा पहिला एउटा कार्यक्रम हुँदाखेरि त्यहाँ सहभागी भएका थिएँ। त्यो समयमा उहाँहरूको केही वचनहरू प्रवचनहरू सुन्ने एउटा मौका पाएका थिएँ। यसै सन्दर्भमा आज फेरि पनि यो दुःख घडी अनि एउटा श्रद्धाञ्जली सभामा उभिएर उहाँलाई।
सम्प्रदाय भए पनि आज हाम्रो बिलिभर्स क्रिस्चियन चर्चको बिचमा एकदमै आदरणीय गर्नुपर्ने हाम्रा प्रथम मेट्रोपोलिटन ज्यू चाहिँ हाम्रो माझमा हुनुहुन्न। यो एउटा दुःखद घडी पनि हो। शरीरबाट हामी छुटेर जानुभएको छ उहाँ। तर पनि हामी हेर्छौँ, जसरी हामी मत्तीको पुस्तक 4:23-24 हेर्दाखेरि त्यहाँ जब प्रभु येशूको सेवकाई त्यहाँ सुरु भएको छ, उहाँले सेवकाई गर्दै गर्दाखेरि त्यहाँ विभिन्न किसिमको सेवकाई उहाँको अगाडि आइपुग्यो। सबैभन्दा पहिला त रोगीहरू आइपुगे, अनि त्यहाँ विभिन्न खालका तनाव र सतावमा परेका आइपुगे, अनि त्यहाँ विभिन्न खालका दुर्बलताहरू पनि आइपुगे, अनि विभिन्न खालका त्यहाँ भूत लागेका पनि आइपुगेका छन्। तर त्यहाँ सबैलाई उहाँले निको पार्नुभयो भन्ने लेखेको कुरा छ।
His Holiness Moran Nor Athanasius Yohan प्रथम मेट्रोपोलिटन ज्यूको निधनप्रति म गहिरो श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। शोकमा पर्नुभएको सिङ्गो इसाई समाजप्रति समवेदना समभाव राख्न चाहन्छु। आज उहाँको निधन एउटा स्पिरिचुअल लिडरको, विश्व लिडरको निधन भएको मैले महसुस गरेको छु। सिङ्गो विश्व समाजको सोसल लिडरको निधन भएको महसुस गरेको छु। एउटा कम्युनिटी लिडरको निधन भएको महसुस गरेको छु। हेल्थ सेक्टरको एउटा स्वयंसेवकको निधन भएको महसुस गरेको छु। एजुकेसन सेक्टरका एउटा ज्योति, एउटा दियो निभेको महसुस गरेको छु। डिजास्टर म्यानेजमेन्टको सेक्टरमा काम गर्ने एउटा हार्ड वर्करको निधन भएको महसुस गरेको छु। विश्व मानवता र भातृत्वको निम्ति सधैँभरि लागिरहने एउटा इन्डियाको एउटा नागरिक मात्रै होइन, विश्व जगतमा चिनिने एउटा मानवको निधन भएको महसुस गरेको छु। त्यस मानेमा उहाँको निधनले विश्व समाजलाई क्षति पुगेको छ, गहिरो चोट परेको छ। अहिले इसाई समाज मात्रै होइन, हामी सबै शोकमग्न भएका छौँ। यस्तो अवसरमा म उहाँको निधनले परेको अभाव हामी सबैको साझा प्रयासले उहाँले गर्नुभएका कामहरूलाई अनुसरण गर्न सकौँ, पछ्याउन सकौँ र उहाँका अधुरा कामहरूलाई हामी सबैको साझा प्रयासले पुरा गर्न सकौँ, यही भावना व्यक्त गर्न चाहन्छु। र नेपाल कम्युनिस्ट पार्टी एमाले झापा जिल्ला कमिटीलाई पनि यो समारोहमा निम्तो गर्नुभयो। म पार्टीको तर्फबाट ल्याएको यो श्रद्धाञ्जली तथा समवेदना पत्र सिङ्गो इसाई समाजको लागि र उहाँको परिवारजनसम्म पुग्नेछ भन्ने विश्वासका साथ उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेर यो हस्तान्तरण गर्न चाहन्छु।
प्रदेश सांसद नेपाली काङ्ग्रेस पार्टीका श्री प्रदीप सुनुवारजी हाम्रो बिचमा अतिथिको रूपमा हुनुहुन्छ। म उहाँलाई यो समय प्रदान गर्न चाहन्छु र उहाँले पहिला फुलको गुच्छा लिएर श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ र त्यस पछाडि यहाँ मञ्च यो समय म हाम्रो आदरणीय श्री प्रदीप सुनुवारज्यूलाई म दिन चाहन्छु। धन्यवाद।
मेट्रोपोलिटनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण इसाई धर्मावलम्बीहरूप्रति हार्दिक तपाईँको चाहिँ समवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा जन्मेपछि निश्चित मृत्यु निश्चित छ र समाजमा संसारमा के दियो भन्ने विषय चाहिँ त्यो गहन विषय हुन्छ। र आज मेट्रोपोलिटनले विभिन्न राष्ट्रहरूमा जो दीनदुखी असहाय महिलाहरूको प्रति एउटा जुन इसाई समाजको चर्चहरू मार्फत संसारमा तपाईँको चाहिँ एउटा जुन काम गरेर आज चाहिँ उहाँले चाहिँ यो जुन एउटा चाहिँ तपाईँको समाजलाई परेको, मानव जातिलाई परेको जुन पिरमारका प्रति उहाँले जुन सन्देश फैलायो, जुन तपाईँको चाहिँ काम गर्नुभयो, त्यस कामले आज तपाईँको उहाँ अमर तपाईँको चाहिँ हुन पुग्नु भएको छ।
सर्वप्रथम त आज हामी दुःखद घडीमा उभिएका छौँ। एउटा परिवर्तनकारी व्यक्तित्वको अन्त्य भएको छ। उहाँको आत्माले चिर शान्ति पाओस् भनेर हामी कामना व्यक्त गर्न भेला भएका छौँ। त्यसैले न्युयोर्क मेट्रोपोलिटनको आत्माले चिर शान्ति पाओस् र उहाँको परिवार भनेकै इसाई परिवार हो। यो सम्पूर्ण इसाई परिवारलाई पर्ने गरेको दुःखको धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। स्वाभाविक रूपले मृत्युपछि, जन्मपछि मृत्यु छ, यसमा कुनै दुई मत छैन। ढिलो चाँडो अगाडि पछाडि भन्ने मात्रै कुरा हो। उहाँले आफ्नो जीवन करिब करिब 74 वर्षको उमेरमा आफ्नो देवासन हुनुभएको छ। तर समाज परिवर्तनको रूपमा उहाँले गरेको भूमिका, उहाँले गरेको काम अघि हामीहरूले हेऱ्यौँ। उहाँले नेपालकै सन्दर्भमा मात्रै भएन, विश्वका विभिन्न ठाउँहरूमा, चाहे त्यो डिजास्टरको कुरामा होस्, चाहे त्यो सडक बालबालिकाहरूको क्षेत्रमा काम गर्ने होस्, चाहे त्यो महिला हिंसाको रूपमा काम गर्ने कुरामा होस्, चाहे त्यो महामारी रोगले आक्रान्त बनाएको बेलामा गरेका कामहरू र यी सबै कामहरूलाई हेर्दाखेरि भोकमरी लागेको बेलामा गरेका उद्धारका कामहरू, सेवाका कामहरूलाई हेर्दा उहाँलाई हामीले वास्तवमा नजिकबाट बुझेका थिएनौँ। आज यो ठाउँमा आएर मात्रै बुझ्ने मौका पायौँ, किनभने त्यसैले उहाँप्रति सर्वप्रथम त मैले अघि पनि श्रद्धा सुमन अर्पण गरिसकेको छु। त्यस्तो महान व्यक्तिको फेरि पनि हामीले एउटा सम्झना राख्नुपर्छ। र रह्यो 5 दशकसम्म उहाँले निरन्तर समाज परिवर्तन रूपान्तरणको काममा लाग्नुभएको कुराहरू हामीले थाहा पायौँ। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो विभिन्न क्षेत्रहरूमा उहाँले काम गर्नुभयो। एउटा सामान्य नागरिकको रूपबाट जन्म लिएको, सामान्य घरबाट जन्म लिएर यो धर्मलाई अगाडि बढाउने काम र समाजलाई अगाडि रूपान्तरण गर्ने काम र दीन दुखीहरूलाई सेवा गर्ने काममा जो लागिराख्नु भएको थियो, उहाँप्रति उहाँको सम्मान आज हामीले उहाँको मृत्युपछि पनि आज हामीले सम्झना स्वरूप एउटा श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ। र यो संस्था जुन मिलियर्स इस्टर्न चर्चको उहाँ जन्मदाता पनि भएको कारणले उहाँहरूलाई यो चर्चले जुन आयोजना गर्यो, यहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
वेदनालाई प्रकट गर्ने यो कार्यक्रम पनि यही अन्त भएको छ र अब धन्यवाद ज्ञापन र अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना पछाडि हाम्रो कार्यक्रमलाई समापन गरिदिन सम्पूर्ण अबको भागहरू आजको कार्यक्रम सभापति हाम्रो आदरणीय फादर भिकार जनरल ज्यूलाई म दिन चाहन्छु र म घोषक यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, बाबाको नमस्कार।
र तपाईँलाई म धन्यवाद दिँदै गर्दाखेरि तपाईँ सबैजनाले आफ्नो जुन चाहिँ बहुमूल्य समय दिनुभयो र बिलियर्स चर्चको बारेमा तपाईँलाई केही कुरा बुझ्न पाउनुभयो र विशेष गरेर तपाईँको एकदमै व्यस्तताको बावजुद पनि तपाईँले हाम्रो संस्थालाई निमन्त्रणा स्वीकार गर्नुभयो र तपाईँको आत्मा आजको कार्यक्रममा एउटा हामीले पनि कहिलेकाहीँ चर्चले चाहिँ एक्लो महसुस गरेको छ, तर आजको तपाईँको उपस्थितिले के गरेको छ, हामी चाहिँ तपाईँले हाम्रो साथ हुँदो रहेछ र कसैले हामीलाई पनि याद गरेछ भनेर पनि हामी थाहा पाएका छौँ। त्यसले गर्दाखेरि हामीले देशको लागि, समाजको लागि हामीले प्रार्थना गर्थ्यौँ, काम चाहिँ गरिदिनु भयो र असल सल्लाहकार हामी पर्यो। काम सबै सक्षम हुँदैनौँ, तर हामीलाई असल सल्लाहकार चाहिन्छ। असल सल्लाहकार हो भनेपछि हाम्रो राम्रो काम चाहिँ गर्न सक्छौँ। त्यसले गर्दा एउटा टिमको कुरा भएको छ र मण्डली परिवार, हाम्रो चर्च परिवार, त्यसै गरेर पुरा हामी रिलेसन चर्च समुदाय सँगसँगै अरू मण्डली परिवारबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। र तपाईँले एकदमै आफ्नो समय दिनुभयो र अलिकति म तपाईँलाई हाम्रो चर्चबाट भन्न चाहन्छु। र हाम्रो रिलेसन चर्चको बारेमा तपाईँले हेर्नुभयो, नेपालमा हामीहरू झन्डै 60 भन्दा बेसी जिल्लामा छौँ र अहिले बिर्तामोड डायसिस भन्न सक्छु, मैले यहाँबाट मेची अञ्चल हेर्छु। त्यसपछि हाम्रो फादर जगतले झापा जिल्ला हेर्नुहुन्छ, सँगसँगै उहाँ पनि राष्ट्रिय परिषदमा उहाँ हुनुहुन्छ। त्यसै गरी इटहरीबाट पनि हामी हेर्छौँ। त्यसै गरी सगरमाथा हेर्ने छुट्टै छ, पोखराले पश्चिम हेर्छ, अनि सुदूरपश्चिम हेर्ने चाहिँ कोहलपुरबाट छ। त्यसपछि मध्य चाहिँ हामी उसबाट हेर्छौँ काठमाडौँबाट। अनि यो गर्दै गर्दाखेरि हामीले बेला बेला मौका पनि पाएका छौँ। यदि हामीले कहीँ सक्छौँ भनेदेखि हामीले सकेको ठाउँमा हामी समाजसेवाको लागि हातेमालो गरेर हामी सँगै अगाडि हामी जान चाहन्छौँ। त्यो बेलामा यदि हामीसँग फन्ड भएको खण्डमा या परिस्थिति मिलेको खण्डमा चाहिँ हामी त्यो पनि गर्न सक्छौँ। ठुलो मात्रामा होइन, हामी अलिक सानो स्केलमा गर्न सक्छौँ। र यो भन्दै गर्दा हामीले झन्डै यो भुइँचालोको बेलामा हामीले हाम्रो कमरेड माधव नेपालसँग उहाँको नेतृत्वमा हामीले झन्डै 60,000 परिवारलाई हामीले सहायता गऱ्यौँ नेपालभरि। र त्यो बेलामा अलिकति हामीलाई थाहा भएन यो गर्ने कुरा, तर अलिकति कुरा सिक्दैछौँ। त्यसले गर्दाखेरि तपाईँ सबैलाई फेरि म धन्यवाद दिन चाहन्छु। र यत्रो एकदम नै तपाईँहरूको सहभागिताले हाम्रो मेट्रोपोलिटनलाई हामीले यहाँ देख्न सक्दैनौँ, होइन, हामीलाई हामीले देख्न सक्दैनौँ, तर उहाँले हामीलाई देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले मरेको भन्ने शब्द प्रायः चलाउँदैनौँ, त्यो ठेगाना परिवर्तन भएको, होइन, आत्मा त कहिले मर्दैन नि। त्यसले गर्दा उहाँको चाहिँ ठेगाना के भएको, परिवर्तन भएको। त्यसले गर्दाखेरि उहाँ पनि सायद आज बिर्तामोडमा जुन प्रकारको यो कार्यक्रम भयो र सायद उहाँले देखेर उहाँ खुसी हुनुहुन्छ। र एकदमै म हाम्रो प्रदीप सरको धन्यवाद दिन्छु। उहाँलाई लास्टसम्म भनेको मैले, उहाँ हिँड्दै हुनुहुन्थ्यो अनि गाडीमा, अनि एउटै वचनमा उहाँले चाहिँ आउँछु भन्नुभयो। र यस्तै हाम्रो जगत फादरले पनि तपाईँहरूलाई भन्नुभयो, तपाईँले एउटै वचनले मान्नु भएको छ। त्यसले गर्दा तपाईँ सबैलाई धेरै धन्यवाद। र मण्डली परिवार जो जो आउनुभयो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँले प्रार्थना गरिदिनु भयो, सहभागी तपाईँ भइदिनु भयो, त्यसको लागि तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। र अब यो कार्य टुङ्गो म घोषणा गर्दछु र हामी सबैजना खडा हुनेछौँ र प्रार्थना गरेर यहाँबाट हामी छुट्नेछौँ। र आउने प्रार्थना गर्छौँ। भयो, तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी विशेष प्रार्थना गर्छौँ। हामी मण्डली परिवार सबै मिलेर प्रार्थना गर्छौँ। जुन प्रकारले प्रभु जो जो आज यहाँ आउनुभयो र यहाँ आएर उहाँ यहाँ अगाडि बोलिदिनु भयो, त्यस्तै गरेर प्रभु उहाँ त्यो पदभित्र बसिदिनु भयो, उहाँ प्रत्येकले प्रार्थना गर्छौँ। एक एकजनासँग तपाईँ बिन्ती गर्छौँ। प्रभु, हामी प्रार्थना विशेष गरेर यो समयमा हामी प्रार्थना गर्छौँ, देशको लागि प्रार्थना गर्छौँ, विशेष गरेर राष्ट्रपति, त्यसै गरेर प्रधानमन्त्री, मन्त्रीमण्डल, त्यसै गरेर उच्च ओहदामा रहने जति पनि मान्यहरू हुनुहुन्छ अनि नेतागण हुनुहुन्छ, त्यसै प्रार्थना गर्छौँ प्रभु। उच्च ओहदामा जति पनि सरकारी कर्मचारी हुनुहुन्छ प्रभु, उहाँको प्रार्थना गर्छौँ र सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् र सुशासन गर्ने ज्ञान दिनुहोस् प्रार्थना हामी गर्दछौँ। प्रभु, प्रार्थना गर्दछौँ। अब कार्यक्रम सिद्धिएको छ। अब यहाँबाट जसरी यात्रा गर्नुहुन्छ हरेक माथि तपाईँ विश्वास गरेर बिन्ती गर्छौँ। प्रभु, धन्यवाद दिन्छौँ। विशेष प्रार्थना गर्छौँ हामी आदरणीय मेट्रोपोलिटन र विशेष गरेर उहाँको अगुवाईमा प्रार्थना गर्छौँ, उहाँको अगुवाईको साथ गर्न बिन्ती गर्छौँ। प्रभु, हामीलाई धन्यवाद दिन्छौँ र सम्पूर्ण हाम्रो बाँकी जीवन तपाईँ सुम्पिँदै सबै बिन्ती प्रार्थना माग्छौँ पिता, पुत्र र पवित्र आत्माको नाममा। अब अन्तमा हामीलाई प्रेम गर्ने परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, पवित्र आत्माको सहभागिता हामी सबैजनासँग सधैँ भइरहोस्। आमेन। अब सबैलाई धन्यवाद।
हामी लाइन लागेर हामी यो श्रद्धाञ्जली यो समयमा हामी यो समयलाई कतिपय गर्छौँ। धन्यवाद। हाम्रो
अनि बाहिर कोलीपान छ, तपाईँले हाम्रो सिस्टरले कोलीपान दिनुहुन्छ, पुस्तक लिएर जानु होला कोलीपान।
हजुर, यहाँ एउटा नोकिया